दर्शकवृन्द हो। खोइबाट उत्पत्ति हुन्छ। उत्पत्ति भए पछाडि भर्खर बलियो हुँदैछ।
आमाको माथि झर्दैछ भने।
निकाल्छ त्यहाँ त्यसले। ल दर्शकवृन्द, थोप्पा चाहिँ टट्ट पकाइसक्यो। अब यसलाई
आगो चाहिँ टन्नै।
कहाँ पानी खाने?
पाउनु न, कति हुन्छ।
नखाने, नखाने, खाने चाउमिन कि मकै? Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बेलुकाको ठ्याक्कै 6:30बाट सुरु गरिरहेको छु र सधैँ चाहिँ मैले तपाईँहरूलाई भिडियो बिहान बनायो, फेरि दिउँसो एडिट गरेर बेलुका हाल्ने गर्थेँ अनि अलिकति ढिलो ढिलो भइरहेको थियो। सो त्यस कारणले गर्दा आज चाहिँ भिडियो बनाएर भोलि हाल्नु पऱ्यो भनेर भिडियो सुरु गरिरहेको छु। र आज चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। त्यही हो, यता चाहिँ दाइ हुनुहुन्छ, दाइ र भतिज। हो भतिज, भतिज यस्तो डन भएको छ अचेल होइन। मान्छे
पानी खेलाउँदैछु।
कान्छे छ्यात्तो पानी नखेलाउनु त, ऊ सबै मच्छर खेलाउँछ। ल अनि आज चाहिँ हामी यसो थोप्पा बनाएर खाउँ भनेर प्लान गरेको छौँ धेरै दिनमा है। अस्ति चाहिँ फेरि भिडियो चाहिँ अलिकति छिटो आयो, कति 4-5 दिन भयो होला भिडियो पसेको चाहिँ, तर थोप्पा नखाएको 10-12 दिन भयो। किनभने अस्ति नै हाम्रो युट्युब च्यानल लक लाग्दाखेरि चाहिँ हामीले खाएको थियौँ नि त, त्यो अलिकति, अनि त्यही भएर भिडियो चाहिँ ढिलो पसेको हो। त्यही हो। अनि अहिले भर्खर निस्माहरू चाहिँ पसल गएर आइपुगेको छ। अनि यहाँ बढार्दैछ आएर त टाइगर। ओ उयो खाने अरे हौ, सम्झिराखेको रहेछ, सम्झिराखेको रहेछ होइन, किन रुयो भनेको त। हो त्यहीँबाट उठाएर फ्याँकौँ न उमा। ल हजुरहरू, यो फुल चाहिँ मर्नु लागेछ अब, तर मरेको होइन, यो मरेर अर्को फेरि पलाउँदो रहेछ। निस्मा चाहिँ यता आउँदैछ, पानी ल्याउन आएको है। हामी चाहिँ यहाँनिर अघि नै थापेर राखेको थियौँ धारामा, यो पानी लगेर टक्कसँगले बसाइदिनु पर्छ नि त। कतिवटा ल्यायो थोप्पा?
दुईटा ल्याउनु त ल्याएको छु।
दुईवटा थोप्पा ल्याएको छ अरे निस्माले चाहिँ। ल पुग्छ।
सन्जु।
दर्शकवृन्द हो।
थोप्पा खान आउनु है बुवा।
पुग्छ, झर्नु नि भाउजूसँग। दर्शकवृन्द त्यही हो। अनि हँ?
चाउमिन मैले चाउचाउ ल्याइनँ।
बनाउनु बनाउनु।
बनाउनु न, के भएको छ र? सादा
यहीँ राखौँ, सादा त मिठो हुँदैन। दर्शकवृन्द, यहाँ चाहिँ निस्माले आगो फुक्दैछ अनि टक्कसँगले यो पानी बसाएर चाहिँ हामी सुँगुर चरा हाल्न जान्छौँ। सुँगुर चरा हालेर आएर अनि त्यस पछाडि फेरि कन्टिन्यू टु बी कन्टिन्यू गर्नुपर्ने हुन्छ। खाने कुरा पकाउने अनि खाने, हजुरहरूसँग गफ गर्दै गफ गर्दै। त्यो हो।
कस्तो।
दर्शकबिन, हामी यहाँ आगो फुक्दैछौँ। मैले चाहिँ कामै गरिनँ क्या अहिलेसम्म। निस्माको मूल घर गएर आयो। म चाहिँ यहाँनिर भिडियोहरू पोस्ट गर्दै थिएँ, त्यत्तिकै त्यत्तिकै कामै गरिनँ। अनि खै त बुढा आगो भन्दैछ निस्मा आएर।
बाले त खोइ त सोचेको।
अनि यहाँ चारोमा के के छ हौ सुँगुरलाई?
तरकारी अनि
अस्तिको उको सकेको आल्चाको
आल्चा।
आल्चाको आल्चाको त्यही हो हजुर।
आल्चा पनि छ।
र अस्ति रक्सी पारेको थियौँ नि त हामीले, त्यो आल्चाको ऊ चाहिँ यहाँ छ।
आल्चा चाहिँ छ।
रक्सीको यसरी कट, आल्चाको कट।
आल्चाको
भित्रको त भात छ कि छैन?
हालिदिएको सुँगुरलाई।
यहाँ छ। ए, मजाले मुछेर हालिदिउँ।
यहाँ अँ।
आज चाहिँ हामीले चाउमिन बनाएर खाने प्लान गर्दैछौँ दर्शकबिन। कुखुराहरूलाई भर्खरै चारो दिएको, अनि ऊ त्यहाँ छोरी पनि रहेछ क्या। मान्छे पछाउनु चाहिँ छोड्दैन, किनभने भात खाने बानी भएर हो यो।
रात परिसक्यो।
निस्मा यसरी चारो बोकेर जान्छ सुँगुर खोर। कुखुराहरूले पछि पछि पछाउँदैन, किनभने जसले धेरै उ गर्छ नि उसैलाई पछाउने हो क्या, माया गर्ने मान्छेलाई नि। यस्तो छ है दर्शकबिन हाम्रो सुँगुर खोर जाने बाटो अलिकति टाढो छ। सुँगुर खोर चाहिँ टाढै बनाउनु पर्छ, किनभने झिँगाहरू सुँगुर खोरबाट उत्पत्ति हुन्छ। उत्पत्ति भए पछाडि घरमा आउनुलाई अलिकति टाढो हुन्छ नि, आइपुग्दैन।
सानो पाक्ने कता गयो?
बुढी होला, अघि मैले पनि हानिदिएको नि झार, फेरि बुढी एक बारी काटेर हालिदिएको त्यहीमा।
ज्ञानी हो नि त तपाईँ। भन्ज्याङ भुन्जुङ हो। मिली मिली खावा।
खै मुछेर आउँ कि क्या, अगाडि नै मुछेर हाल्नु पर्थ्यो मिसले।
मुछेको क्या बाबा चाहिँ कस्तो नपत्याएको थियो मलाई।
ल दर्शकबिन, हाम्रो सुँगुरलाई चारो लगायो, यता दाइहरूको लाउनु बाँकी रहेछ, भर्खर बलियो हुँदैछ।
अहि घन्टा जागेछ है।
यो चाहिँ हामीले माथिको भ्यान्टा ल्याएर रोपेको दर्शकबिन, जागिसक्यो, मजाले जागिसक्यो। अब यसको फल पनि खानुपर्छ। ल च्वातेको मुगवाङ हेर्नुहोस् है आज चाहिँ दर्शकबिन।
बाई।
यस्तो छ यहाँ हाम्रो खुट्टा धुने ठाउँ। यो चाहिँ खोल्साको पानी, खोल्साको पानी जाँदैछ कान्छी नानी उता घरतिर। दर्शकबिन, हाम्रो चाहिँ आगो फुक्दैछौँ यहाँनिर। अलिकति पानी धेरै बसाएपछि अलिकति ढिलो उम्लिन्छ क्या, आधी घन्टा जस्तो लाग्छ। अनि आज चाहिँ चाउमिन बनाएर खाने प्लान गऱ्यौँ हामीले। चट्ट लाएर देख्न सक्नुहुन्छ हजुरहरूले। निस्मा चाहिँ यतै यहाँ बसेर भिडियो हेर्दैछ, फिल्म हेरेको अरे, हिही गर्दै हिही। ल दर्शकबिन, आपाहरू आइसक्नुभयो। यता भतिज के ही गरेको भतिज, ओ भती नाच्नु थालिहाल्यो यसरी। आमा।
आमा खोइ माथि झर्दैछ भने त।
दर्शकबिन, पानी चाहिँ उम्लेको छैन अहिलेसम्म। टक्कै लाएर धेरै पानी बसाउँदा चाहिँ यस्तै हुन्छ। कुहिरो लागेर भिडियो पनि राम्रो आइरहेको थिएन। हैट, कुहिरो लागेपछि यो सबै झिर देखाहाल्छ क्या राति चाहिँ। बत्ती बाल्नुपर्छ फेरि यसरी।
बस्नु।
बसौँ पापा सिरी।
पापा सिरी यता, हाम्रो पापा सिरी है। उतल बस, यहाँ आगो ताप्न। ल दर्शकबिन, हाम्रो चाहिँ यहाँनिर थोप्पा हाल्ने बेला भइसक्यो। थोप्पा हाल्दैछौँ चट्ट लाएर।
आमा आउनुभएको छैन?
जङ्गल त झर्दैछ है।
पछि त सुर्ती खाँदै हुनुहुन्छ टक्क पक पक पक।
डाँडा भाँडा त्यहाँ बोक्नु चाहँदैन त।
आपाभन्दा ठुलो फिन्सेरा साथीमा। अनि काँडा पस्यो भने 1 केजी मासु निकाल्छ त त्यसले।
आँखा देखिँदैन त।
कहाँ धुने? यहीँ
पर यहीँ धुँदा नि हुन्छ, गाग्री।
ल्याउनु। दर्शकबिन, यो चाहिँ मकै कहाँबाट लिएर यसरी टक्कसँगले राखिरहेको रहेछ। पानी ल्याउन आएकोमा चाहिँ यहाँ हाम्रो गाग्रीमा एक गाग्री पानी निस्माले भरिराखेको छ। यो चाहिँ पम्पकिनको मुन्टा। यो अनि हाम्रो यो थोप्पा धुने पनि लग्नु पर्यो। भन्ज्याङ कुरुनु यसैला। यो भनेको डौडो पाक्यो त। धेरै पकाउनु हुँदैन, फेरि सबै ढुट्टिन्छ। ल दर्शकबिन, हाम्रो चाहिँ यहाँनिर थोप्पा चाहिँ पाकिसकेको छ। अनि त्यस पछाडि अब धुनु लाग्यौँ।
यतिको त पातलो भएछ।
ओ भाइ,
मकै टन्नै ल्याउनु भएछ त यहाँ।
कसले ल्याएको?
को
नानीहरूको हो? सुत्छु भन्थ्यो त।
त्यही थियो।
खिचेको छ?
अँ।
बोल न।
ल हजुरहरू, यहाँनिर चाहिँ बुढोले थोप्पा धुनुहुँदैछ। अनि म चाहिँ छोरी समाइरहेको छु, छोरी उठेछ, अहिले चाहिँ सुतिरहेको थियो। अनि आपा हुनुहुन्छ परतिर, आपाले समाउनु हुँदैछ।
हामी झर्दैन कि यो माथि खाना खान्छ। पानी
फालिदिनु धेरै हुन्छ। पानी चाहिँ बढी हुन्छ र अनि फाल्नु हुँदैछ यहाँनिर। कुहिरो लागेर के।
यो ग्यासमा पकाउनु।
अँ।
ल दर्शकबिन, थोप्पा चाहिँ टट्ट पकाइसक्यो। अब यसलाई चाउमिन बनाउनु छ हामीले। आफै त हुनुहुन्छ यहाँनिर झ्याँगामा ठुलो भाँडामा पकाउनु भनेको, त्यसमा फेरि धेर हुन्छ भनेर फेरि भाँडा निकालेर कडाइमा बसाउनु लागेको छौँ। छोरी उठेरै मकै लिएर आउँदैछ निस्मेले।
मकै खोज्नु
ऊ छैन प्याज
छ होला तर सकिन दुई तिनवटा होला कि।
त्यो आपालाई देऊ न नानी चाहिँ। ल दर्शकबिन, छोरी पनि उठिसक्यो अहिले चाहिँ। अनि मकै खाने भन्छ कि छोरी चाहिँ। अनि मकै अघेनमा आगोको कलमा चाहिँ बसाइराखेको छौँ हामीले।
पर्छ होला नि त्यति त भयो।
के
एउटा धान बनाउनु मागेको भनेको कि 2500 अरे ससुरालमा।
कहाँ राम्रो एकैछिनमा बनाउँदैन त ओदान,
खोइ के खाने
एक घन्टामै बनाउनु पर्ने त।
अन्त के त आयो बनाउनु
2500 चाहिँ अलिक महँगो भयो होला होइन अब?
पर्छ होला नि।
त्यति लाइनबाट पनि बनाउँछ भने
खै रड भए त यहाँ तल्लो बाबाले पनि बनाउँथ्यो रहेछ।
को भयो ओदान
त्यहाँ छ र सामान
खोइ र अचम्म क्या चिन्ता दिन आपा काखमा राख्नु भएन कपाले।
छ कि छैन हाल्छ
एक पाँच छ।
रक्सी क्या सकेको
हिजो बिहान मैले दुई पानी लगाएको, 200 त झरेको थियो। अस्तिको दिन एक पानी मात्रै लगाएको, मिठो हुँदैन होला भनेर एक सेर भरि त हिजो ल्याउनु पर्थ्यो नि प्याज।
छैन।
आएको भने चाहिँ टन्नै रोप्नु सक्थेँ। अनि मासुमा हामी धेरै हालिन्छ नि त।
उठेर बसिरहेछ।
माथि कि यहाँ माथि कि यसलाई यहीँ लगाइराखौँ है। ढाड हो
हेर्न फेरि
है आपा साँच्चै तेल पानी निकाल्नु एउटालाई 165 जान थालिसक्यो।
ल हजुरहरू, हामी चाहिँ चाउमिन फ्राई गर्नु लाग्यौँ है अब चाहिँ। तर चाउमिनको थोप्पा चाहिँ अर्कै खाले पाउँछ। यो चाहिँ हाम्रोमा चाहिँ यहीँनिर थोप्पा खाने थोप्पा नै हामी बनाउँदैछौँ।
एकछिन ल, म ल्याउँछु। सक्नु न, म ल्याइहाल्छु। ए झन्डै फेरि तेल लगाएछु। नपनाउनु न।
हालिदेऊ त्यति।
ल ल ल, म ल्याइहाल्छु नि। यो ल
ल ल
थोरै आपा, आमा आउँदैन क्या त अब तिनजनालाई मात्रै।
हाल अलिक
यति
बोलाएको छैन।
यति
त्यतिखेर छिट्टो सुइक्का देखाइ सबै ठाउँमा।
ल ल ल ल, म दिइहाल्छु।
कहाँ पानी खाने?
म लिएर आउँछु त गिलास फेरि।
जानुहुने तपाईँ? ए।
अलिक हाल। ल हजुरहरू, चट्ट लाएर चाउमिन तयार। नुन चाख्यौ? चाख त, भरे लागेन भने त। ल, चाउमिन तयार है हजुरहरू। जाउँ ल।
एकछिनमा घिउमा मकै खाने भने नखाने?
यति चाहिँ हाम्रो चाउमिन बाटो उब्रेको थोप्पा हो, यो चाहिँ भोलि खान्छौँ हामी। दर्शक, निस्माले चाहिँ चाउमिन बोकेर आइसकेको छ भित्र। अब चाहिँ हामी चाउमिन खान्छौँ। आमा चाहिँ हाम्रो माथिल्लो घर बोजूहरूको खेताला जानुभएको थियो, अबै खाना खाएर आउनुभएछ, अनि नझर्ने भन्दै हुन्थ्यो, झर्नुहुन्न होला। हामी आपा, हामी छोरी मात्रै खानेछौँ। यो चाहिँ हामीसँग अर्ग्यानिक मकै छ। यो मकै चाहिँ घिउ मकै बनाएर खाने अरे, यो घिउ लगाएर। अनि आपाले चाहिँ यहाँनिर ट्वाकसँगले छोराउँदै हुनुहुन्छ।
यो मनुखे पाल्ने सबैभन्दा जेठो कमाइ हो। मनुखे पाल्ने यो सबैभन्दा जेठो कमाइ।
जेठो कमाइ है हजुरहरू। त्यहाँ मकै न खोया धेरै रहेछ।
खोइ एउटा दिन त मानिस छोराउँछु।
यो विकास मल्ल।
चाउमिन कति हुन्छ।
ल दर्शक, यसरी यो चाहिँ मकै अलिक यो चाहिँ बाउहरूले यसरी चढाएर आमामा भनेर यो मकै चढाएपछि यसरी खाइन्छ होइन। तर आपाहरूले चाहिँ अरूबाट लिएको मकै चाहिँ खानुहुन्छ, घरको चाहिँ खानुहुन्न, चढाएर मात्रै खानुहुन्छ। यो चाहिँ अरूकोबाट लिएको हो, त्यही भएर खानुहुन्छ यो चाहिँ। घोल्नु नि वाइँ वाइँ तररै भइसक्यो त।
म मामु गर्छु ल छोरी, पस्किन्छु है।
गर्नु चाउमिन पस्क्यो, अनि चाउमिनकै छेउमा ल उयो।
मकै खाने नखाने?
एकचोटि नुन चाख्नु त है तपाईँलाई। त्यहाँभित्र पाँचवटा पोका छ।
पाँचवटा? कति पाँचवटा?
250।
250?
यसो फोटो खिच्नु म।
चाउमिन पस्किँदै दर्शकवृन्द, हामी अहिले चाहिँ छोरी खाने कि नखाने?
छोरीलाई म खुवाउँछु।
छोरी खाने कि नखाने? नखाने? खाने? चाउमिन कि मकै? दुइटै? दुइटै?
यति। सबैलाई पस्किन्छ एकैचोटि? अझै थोरै पस्किने हो यो।
पस्कन अलिक। के त्यो छ्यास्से खानु, खोर्सानी पनि लगाउ एक एक टिरी छ भने।
बराबर त छ हौ, सहिला छ। कस्तो कुरा नबुझेको। खोर्सानी त बुन्ला पनि लाग्दैन के ढुवाको। म चाहिँ नखाने। नखाने, तिमीलाई लगाएको छु एकछिन। म र छोरीलाई चाहिँ बटुकोमा ल, ठुलो बटुकोमा।
मकै घिउसित।
मकै।
छोरीलाई सानोमा। तिमी नखाने?
के हो के?
मकै। तिम्रो आपालाई यो यतै बस्नुहुन्छ ल, यो आपाजीलाई, यो म र छोरीले। अन्डा जस्तो भएछ गाई।
ल
लिम।
ल है दर्शकबिन, हामी चाहिँ खान थाल्यौँ।
खुवाउनु।
हामीसँग चाहिँ साथमा यो मकै पनि रहेको छ।
ए,
यो चाहिँ घिउ लगाएको मकै, घिउ मकै।
के खाने?
चाउमिन खाऊ छोरी।
खाऊ।
साथीहरू त्यहाँ नआएको।
टेस्ट गरौँ छोरी।
खाने खाऊ न। बिरोची हजुरहरू।
नखाने कि? खाइदिनु। आफै खाऊ। भोलि ठिक हुन्छ नि छोरी अब है।
नुन चाख, चाख चाख न। नुन लाग्यो कि लागेन थाहै भएन क्या छोरी। छोरी चाहिँ भर्खर उठ्नुभएको अनि खाने मन लागेको छैन रहेछ।
काखमा
हामी चाहिँ खाएको खाएकै, छोरी चाहिँ हेरेको।
काखमा बस्ने। अँ, खाने। बाबा चाहिँ कुरा बुझ्नुहुन्न रहेछ नि त बाबा त। बस्ने।
त्यसरी पो खाने भनेको।
उता खाऊ न। म खुवाइदिन्छु। सानोमा त खुब खान्थ्यौ नि तिमी थुक्पा। आमामामा, एकचोटि त तिमीलाई घप्टामै हातले खुवाउनु कि चम्ची दिने? हातले। आपा मम्मी मम्मी देख्नुभयो बाबा, तपाईँले भन्दा धेरै खानुभयो। मकै खाने? मिठो नि तिम्रो मकै खाने? मकै तिम्रो? आफै आफै भुइँमा बसेर खाऊ न त।
यसरी घुमाउने हेर त्यहीँ यस्तो बिछाउने अनि यसरी खाने ल।
ल दर्शकवृन्द, हामीले चाहिँ खानाहरू खाइसक्यौँ। अनि खाना चाहिँ आज चाउमिन, हाम्रो चाउमिन खायौँ। अनि त्यस पछाडि अहिले चाहिँ यहाँ निस्मा चाहिँ खाँदैछ, त्यहाँनिर छोरी चाहिँ सुतिरहेछ। आपाले पनि खाइसकेर यहाँनिर मकै चपाउँदै हुनुहुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछौँ। यो भिडियोमा हामी छुटिराखौँ। बाई बाई सम्पूर्णमा, गुड नाइट।